नमस्ते, म डाक्टर जगत जीवन घिमिरे। म यहाँहरूसँग बालबालिकाको विभिन्न स्वास्थ्य सम्बन्धी कुरा गरिरहेको हुन्छु, मेनली श्वास प्रश्वास सम्बन्धी। आज यो हप्ता नै एन्टिबायोटिक अवेरनेस विक भएको हुनाले मलाई यसको बारेमा सानो कुरा गर्न मन लाग्यो। कुनै कुनै साथीहरूलाई यो कुरा नराम्रो पनि लाग्न सक्छ, नमिठो पनि लाग्न सक्छ, तर जस्तो लागे पनि सत्य सत्य नै हो। हामी सबैजना मिलेर हैन, काले काले मिलेर खाउँ भाले भने जस्तै हामी पुरा हेल्थ केयर डेलिभर गर्ने अनि आमा बुवा औषधि पसल चलाउने सबैजना मिलेर चाहिँ हाम्रो बाबु नानीहरूलाई अत्याधिक एन्टिबायोटिक प्रयोग गरिरहेछौँ। त्यही परिप्रेक्ष्यमा म बच्चाको रेस्पिरेटरी स्वास्थ्य सम्बन्धी काम गर्दै गर्दा बार बार रुगा खोकी घ्यारघ्यार एन्टिबायोटिक खाइहाल्यो। कस्तो एन्टिबायोटिक है, आमा बुवालाई कण्ठ भइसक्यो, एउटा सिसी हुन्छ, पानी हाल्ने घोल्ने खाने होइन। यसको ब्रान्डको एन्टिबायोटिकको कुरा गर्दा नि अमोक्सिक्ल्याब भन्ने औषधिको विभिन्न ब्रान्डको औषधि त बच्चाहरूले हप्तामा महिनामा 3 चोटिसम्म खान्छन् भनेको रुगाखोकी घ्यारघ्यार हुँदाखेरि एन्टिबायोटिक प्रयोग गर्छन्। तर त्यो खास चाहिँ के हो त भन्दा घ्यारघ्यारको समस्या हो। बार बार घ्यारघ्यार भनेको बच्चाको आस्थमाको एउटा लक्षण हो। आस्थमाको उपचार गर्न छोडेर हामी एन्टिबायोटिक खाएर दङ्ग भइरहेको हुन्छौँ। यो कुराको चेन्ज ल्याउनलाई मैले पनि आफ्नो तर्फबाट हजुरहरूलाई सम्झाइरहेको हुन्छु कि यसमा एन्टिबायोटिक चाहिँदैन, यसले पछि गएर हानि गर्छ। अर्को चाहिँ रुगा खोकी लाग्यो, आज ज्वरो आयो, रुगा लाग्यो, भोलि खोकीलाई एन्टिबायोटिक खाइहाल्नु पर्यो, पर्सि ठिक हुनु पर्यो, त्यस्तो त हुँदैन। भाइरसमा एन्टिबायोटिकले काम गर्दैन। जसरी आस्थमामा एन्टिबायोटिकले काम गरेको थिएन, भाइरल इन्फेक्सनमा एन्टिबायोटिकले काम नगरेपछि खालि एन्टिबायोटिक रेजिस्टेन्स गर्छ र बच्चालाई हानि गर्छ। यसबाहेक अरू धेरै इन्डिकेसनमा हामी आजको भोलि हामीलाई सबै कुरा ठिक हुनु पर्यो भने पनि एन्टिबायोटिक खान्छौँ। यस कारणले गर्दाखेरि मम गर्ने भन्छ नि पूजा गर्दा, मैले सबैले, आमा बुवाले, औषधि पसल चलाएर बसिरहनु भएको साथीभाइहरू सबैजनाको जिम्मेवारी हो। आज हामीले एकदमै चाहिँ ऱ्यान्डमली एन्टिबायोटिक प्रयोग गऱ्यौँ भने कुनै दिन साँच्चीकै बिरामी हुँदा एन्टिबायोटिकले काम नगर्ला। र हामीले सानो बेलामा चाहिँ एउटा कथा पढ्थ्यौँ नि, त्यो लालु र एउटा बाघको कहानी जस्तो है। जेन्युनली जब बाघ साँच्चीकै आउँदाखेरि सबैजनालाई वास्ता नगरे जस्तो साँच्चीकै बिमारी हुँदा हाम्रो एन्टिबायोटिकले नै काम नगर्ला। सामान्य आस्थमा, घ्यारघ्यारमा, भाइरल इन्फेक्सनमा चाहिँ हामीले एन्टिबायोटिक प्रयोग गरेर बिरामीलाई चाहिँ उपचार गर्न खोज्नु भनेको चाहिँ हामी सबैको जिम्मेवारी काम हुँदैन। हामी सबैजनाले चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। आशा छ हजुरहरू कतिजनालाई, धेरै जसोलाई यो कुराहरूले मन नै छोएर मनै पर्छ होला है। जे भए पनि यो चाहिँ रियालिटी हो। हस् त।